हेलो नमस्कार, स्वागत छ तपाईँलाई मिस्टर बियर भ्लगमा। सन्चै हुनुहुन्छ तपाईँहरू? म पनि सन्चो छु, स्वस्थ छु, मस्त छु। पोखरा घुम्न जाँदैछ हामी सपरिवार लक्ष्मीकाली मन्दिर दर्शन गर्नलाई। के कस्तो हुन्छ तपाईँलाई देखाउने छु। यहाँनिर छोरा र छोरीले उतापट्टि लागिसक्यो, छोराले पट्टि लाग्न लाग्छ। टक्क जाँदैछौँ हामी। के कस्तो हुन्छ तपाईँलाई देखाउनेछु, सेयर गर्नेछु। धन्यवाद। बाटोमा खुल्ला हुन्छ जान चाहिँ रुमभरि प्याक। बल्को आइपुग्न लागि ड्यु बाटो राम्रै छैन। आइपुग्यो सबैजना। मन्दिर पुग्यौँ हामी। फुल पनि किन्यौँ। फुलमा पनि बारी मिलेको भगवान्, अचम्म लाग्यो म त। लाइन छ मजाले, माथि लाइन छ। लाइनमा बाबु त भित्र पुगिसक्यो। ल फोटो खिच्ने, फोटो नि खिच्ने, भिडियो पनि खिच्ने। हुनुहुन्छ। लाइन चाहिँ अझ भिड बढाएको छ। आएको दर्शन गर्न जानु लाग्यो। सेलरोटी बन्दैछ। त्यो माथि नाक भऱ्याङकोबाट माथि हुनुहुन्छ।
उकालो छ।
अब चाहिँ पुरै लामो भयो। काल चिन्नको राम्रो पुऱ्याइन्छ।
सौभाग्य सामान लिनुभयो माछ चढाउने। यो दक्षिणकाली माको नै मा है, माया हुन्छ, सबै आउनु हुन्छ। दर्शन गर्नु है सबैले। म चाहिँ आइसकेँ, उनीहरूलाई कुर्दा कुर्दा टिकटक बनाउँदैछन् आमा छोरीहरू। के के गरेर आयो, कति बेर लाग्यो हो। गएर ल ओर्लिँदा एकैछिन उक्लिन मात्रै गाह्रो। कुर्दा आउँदैन बच्चाहरू, के गर्ने यस्तो बच्चाहरूसँग गयो भने यस्तो हुन्छ त्यो। झर्दै आउँदैन, झर्दै झर्दैनन्। म तल आइसकेँ, फोटोसोटो गर्दैछ अझ भर्खर माथि आउन आमा चाहिँ फोटो खिच्दैछ अझै।
कपमै कस्तो
खाना मगाउँदैछु, सेल हाल्दैछु तातो बहिनीले। एउटा अर्कोपट्टि अब खाँदैछौँ हामी। मजाले पकौडा पनि आइपुग्यो। बन्दैछ क्रिया
नयाँ।
बाइकमा बसेर हिजो आमा छोरा त बस्ने, छोरी पनि आइ।
पुरा पिकनिक स्पट आज।
अब छोरीसँग म जान्छु। ल अब घर आइयो, गरम सरम भयो, लुगा सुगा खोलेँ। म त एकचोटि एक राउन्ड पनि घुमेर आएँ। यो चाहिँ यहाँ प्रसादहरू गर्दै हुनुहुन्छ, त्यहीँ खाजा खाएर त्यो खानु मन लाग्ने खाना। बेलुका फेरि को आउँदैछ तपाईँहरूलाई सरप्राइज। अब यही भागमा हुन्छ कि अर्को भागमा हुन्छ थाहा छैन, तर के के बनाउँछु भनेर राखिदिन्छु। अनि एउटा हाम्रो सागर बमजन हो कि सागर वाइबा भाइ समथिङ, उहाँले आलुदम बनाउनु रेसिपी पनि भनेको छ, खानु भनेको छ। हेर्छ अब के गर्छु भनेर सोध्दैछु। भनेको रिक्वेस्ट फर्स्टचोटि नै छिटै नै भयो। बोरी भिजाएर राखेको थिएँ मैले हिजो नै, बोरी भिजाएर बोरी यहाँ आलु छ, उसिन्छु म एकैचोटि नै। अनि त्यसपछि प्याज स्याज भुटेर त्यो हालेर तामा बनाउँछु मेरो स्टाइलले। म त्यसरी बनाउँछु, जुन स्टाइलले बनाउँछु बनाउनु चाहिँ अब देखाउँछु। म उसिन्छु दुइटै फर्स्टचोटि। भनेपछि एक्साइटिङ हुने कि के हुने, काम त कति लथालिङ्ग भए जस्तो हुने कि मलाई चाहिँ फेरि। अब गर्दैछु, यति चाहिँ गरिरहनु भएको छ, मासु पकाइरहनु भएको छ। म चाहिँ मासु मोलेँ, चिकन मोलेँ। अब एउटा मस्यौराको पकौडा बनाउँछु भने तिल पिन्न बाँकी छ, केलाएर पिन्छु। केलाइसक्यो, केलाउँदा त्यो पनि फेरि केलाउँछु, चित्त बुझ्दैन आफूलाई। बदन भत मासु एउटा थोरै हुने भयो क्या हो। आलु छोल्नु छोडाउनु पऱ्यो अब। यसपछि म फत्ते अचार बनाउँदैछु। पञ्चफोरन भनेको यही हो, हेर्नुहोस् के के छ। कलौँची अनि रायो, ज्वानो, मेथी, सोप है त, यो हाल्छु। यो फत्ते अचार रेसिपी युट्युबमा पनि छ है मेरोमा, यसो हेर्नु होला। फत्ते अचार भनेर राखेको छु राख्न चाहिँ। अब म यो बनाउँछु फत्ते अचार। अनि खुर्सानी फुराउने, अनि गोलमेरा के अरे गोलमेरा प्याज हालिदिनँ, अदुवा लसुन हालिदियो। सबै रेसिपी चाहिँ यसो हेरिदिनु होला त्यसमा। म रेसिपी हाल्दिनँ आज। ल यसमा हालिहालेँ सबै प्याज केरो हालिदिनु, प्याज बनाएर मुला केरो गोलभेडा। अनि यसमा मसला चाहिँ के हालेँ, त्यो नर्मल मसला दिले हाल्ने, बेसार, जिरा, धनियाँ, खुर्सानी, त्यही हो है मसला। अघि नै मैले देखाएँ पञ्चफोरनमा अलिकति हिङ फुराई, खुर्सानी फुराई, दुई तिनवटा हरियो खुर्सानी हालिदिन्छु काटेर। अनि सिटी लगाइदिने, एक सिटी दुई सिटी लगाइदिएपछि प्लत्तै अनि फत्ते अचार भइहाल्छ। खाट फत फत गर्दै पकाउनु पर्ने अचार हो यो। ल फत्ते अचार रेडी भयो मेरो फत्ते अचार। ल मुलाको फत्ते अचार रेडी भयो। मासु पनि पाक्दैछ। दिदीले पराठा बनाउनु भएको छ, सङ्गीता दिदीले पठाएको आलुको। अनि यहाँ बारा। अब म आलुदम बनाउँछु यसको।
अनि यहाँ मस्यौराको आलु बनाउँछु, यो अचार बनाउँछु, सकभर सकभर काम सिद्धिन्छ। अब बोडी तामा बनाउनु लाग्छु। यो चाहिँ त्यो आलु उसिनेकै हो, बोडी उसिनेको हो। मजाले प्याज स्याज भुटेर प्याज स्याज भुट्छ नि हाल्छु। र मैले चाहिँ प्याजलाई भुटेँ, अनि मसला गरम मसला सबै मसला हालेर यसो गोलभेडा हालेर यसलाई मैले ग्रेभी बनाएर आलु र बोडी भुट्छु। अनि बच्चालाई झिकेर अनि हामी चाहिँ पछि तामा हालेर यसरी उमाल्छु। अनि यसमा चिकन क्युब एउटा हालेपछि साह्रै मिठो हुन्छ भाइ। मेरो त्यो रेसिपी छ पुरानो आलु तामा भनेपछि हेर्नु न है, हेर्न चाहिँ यहाँ त आज सर्टकट ग्यास हाल्नुहोस् ल। यसमा आलु तामामा एउटा चिकन क्युब हाल्दा दामी हुन्छ फ्लेभर है। भाइलाई सम्झे बनाएको, तर यहाँ खिच्नै पाउँदैन क्या, यस्तै हुन्छ। ल बोडी यसरी यो तामा आलु चाहिँ बनाउनु मैले यसरी, अब यसरी तामा आलु यसमै तामा हालेर गुटु गुटु उमालेपछि तामा हुन्छ। यो बच्चाहरूलाई अलिकति निकालिदिन्छु म। मैले आलुदम बनाउनु लाग्छु। तेलमा मुङ्ग्रेलो हालेँ, खुर्सानी हालेँ, अब बेसार लसुन हाल्छु, अनि फेरि बेसार र खुर्सानी मात्रै के पनि हाल्दैन यसमा। ल दार्जिलिङ स्टाइलको आलुदम टुवाक्क लाएर हातको लाग्यो मलाई चाहिँ। ल मैले यहाँ करेलाको अचार बनाउँदैछु। म चाहिँ उसिन्दिनँ, यसरी बफाइ बफाइ बनाउँछु, अनि तिल हालेर लास्टमा साट्छु। यो पनि रेडी हुन्छ अब। ल हेर्नु त मैले यसरी बनाउँछु भने तपाईँहरूलाई पनि होइन, कस्तो भयो त खाउँ खाउँ लाग्दो भएन, यहीँ मोल्छु क्या यसरी। ल करेलाको अचार, अचार स्पेसल बहिनी अचार खुमाइला, अचारै अचार खुवाउने आज। अनि यो चाहिँ मस्यौराको पकौडा है, न्युटेलाको यो पकौडा बनाउन लाग्छु। यो रेसिपीहरू सबै मेरो पुरानो पुरानो तलतिर भिडियोहरू सबै छ, तपाईँले हेर्नु सबै बनाइसक्यो हो। पहिला पहिला धेरै माया नपाएर हो के नभएर पुरानो पुरानो भिडियोहरू न सबै छ पुरानो पुरानो भिडियोहरूमा। ल सागरजी भाइ भन्नुहुन्छ कि भाइ नै हुनुहुन्छ होला। ल तामा आलु त मेरो तरिकाको यस्तो हेर्नु त। ल कस्तो लाग्यो तपाईँलाई तामा आलु? दामी भएछ क्या, पिरो पिरो। अनि मैले चाहिँ बच्चाहरूलाई झिकेर मैले यसरी पनि बनाउँछु। अनि दुइटा आलु र बोडी एकैचोटि मजाले प्याज स्याज भुटेर, अनि आलु प्याज मजाले आलु प्याज आलु बोडी मजाले भुटेर सिठी लगाएर किन मजाले पकाएपछि अनि तामा अलिकति तेलमा भुटेर अनि यस्तै कराईमा भुटेर तामा आलु खाइन्छ कि त्यसरी बनाउँछ बनाउनु चाहिँ। ल हेर्नु त, ल यो बोडी चाहिँ अहिलेको त्यो बच्चाहरूलाई यो चाहिँ यो पनि पिरो पिरो छ, त्यति पिरो छ, यो त म्याक्सिमम् पिरो छ यो चाहिँ। ल अब बनाउनु पुरा त देखाइन, मेरो पुरानो भिडियोहरूमा पनि छ, यसो हेर्नु होला, मैले त देखाइदिएँ। ल पकौडा चट्ट बनाउँदैछु, यस्तो हुँदैछ पकौडा, हेर्नु त पकौडा, न्युटेलाको पकौडा। पहिला खुब बनाएर खाइन्थ्यो, आजकल अल्छी लाग्छ क्या जे गर्न नि, धेरै खाएर मोटो भइसक्यो अनि त्यही भएर। गोलमेरा मटर टमाटर मटर मुलाको अचार, ठर्ते अचार, अनि यो आलुदम दार्जिलिङ स्टाइलको, अनि यो न्युटेलाको पकौडा, यसमा छ राँगा मासु देखाइहालेँ मैले अघि, अनि यो करेलाको अचार, यो खाना खानलाई बोडीको झोल, अनि यो तामा आलु पकौडा बन्दैछ, अनि भटमास र बदाम साट्न बाँकी छ। रोस्ट अलिकति फ्राई गर्न लाग्यो, अब रोस्टको पालो। ल मैले यति चाहिँ चिकन रोस्ट गर्दैछु। यो चाहिँ सबै स्न्याक्सलाई भनेर स्न्याक्स आइटम धेरै मनपर्छ मलाई चाहिँ, खानामा चाहिँ केही छैन खानामा। ल दिदीहरू आउनु भएको छ, शान्ति दिदी, मिना दिदी, हाम्रो शान्ति दिदीको बहिनी, हाम्रो माया दिदी हो।
नमस्ते सबैजनालाई, आउनुहोस् आजै भाइकोमा। खाजा भनेको छ, यो खाजा हो कि यो के हो, यस्तो मेजबान हो यस्तो माइती घरमा आएर एकदम।
पुरा मेजबान हो। ल दिदी, माइतीको घरमा आएको चेलीबेटीलाई यति धेरै मेजबान गरेको छ।
ल हजुरहरू पनि आउनुहोस् है
ल हजुरहरू पनि आउनुहोस् है, यति मिठो बनाएर खुवाउने हो मेरो भाइले। ल ल खाऊँ, स्टार्ट गर्नु।
भाइले। ल सबैलाई चियर्स।
ल।
दिदी दुईजना आउनु भएको यहाँ। मलाई त यहाँ कस्तो गर्मीहरू पसिना पसिना, हतार हतार यसो अलिअलि बनाएँ।
अनि त्यहाँबाट दिदीलाई मिठो लाग्यो मेरो दिदीले।
खोल्नु भनेर सजेस्ट गर्यो, खै कहिले खोल्दैन।
रेस्टुरेन्ट स्टाइलको त होइन यो, मेरो स्टाइलको रेस्टुरेन्टको हुँदैन क्या, रेस्टुरेन्टको फ्लेभर अर्कै हुन्छ नि होइन दिदी? रेस्टुरेन्ट स्टाइल छ त यो
तर यो त्योभन्दा मिठो छ क्या, त्योभन्दा मिठो।
हो
मेरो भाइले रेस्टुरेन्ट खोल्नु भने त कसम मलाई कस्तो छ हो।
र त्यस्तो त होइन जस्तो लाग्छ मलाई है।
खोल दिदी भाइ।
ल इन्स्टालाई मेरो दिदी कति ब्युटिफुल देखेको होइन मेरो दिदी, कति राम्रो देखेको।
जो
एक प्याक नखाँदै मलाई दिदीलाई राम्रो देख्छु, एक प्याक खाएपछि मलाई के देख्ने होला।
झन्।
ल शान्ति दिदीहरू चाहिँ खाजा खाएर जानुभयो। अब कुरेको भनेको काइँली बहिनीलाई हो, खै काइँली बहिनीहरू आउँदै आएन, अर्जुन र काइँली बहिनी आउँछ भने खै कति बेला आउने हो। तपाईँलाई देखाउने छौँ हामी जुगलबन्दी दाजु बहिनी ज्वाइँ साहब दाजुभाइ। इन्तजारको फल मिठो हुन्छ भन्ने चाहिँ मेरो बहिनी ज्वाइँ टक्क दाई
इन्तजारको फल मिठो हुन्छ।
सानो
भान्जी भान्जा आउनुभयो सबैजना, welcome छ।
ल ल,
अनि के के हो कि यस्तो यो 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 अचम्म।
अब जुगल जे भए पनि राख्ने नि यहाँ, तातो मसिनो चिसो टक्क लाएर ल
ल तातो मसिनो चिसो राखेर केही छैन, कोसेली बोकेर आएर माइती पनि धेरै कोसेली बोक्नु हुन्न कि, चेलीबेटीकोमा जाँदाखेरि मात्रै माइतीले बोक्ने हो।
बोक्नु परिहाल्यो नि। एकछिन अब माम अलिअलि हालिदिन्छु, अनि त्यसपछि खानु।
त्यो दाइ सुकुटी चाहिँ त्यो फ्रिजमा राख्नु नि दाइ,
उल्टो उल्टो बोल्ने कि उल्टो उल्टो दाजु बहिनी उल्टो। हजुर को
फ्रिजमा राख्नुपर्छ।
फ्रिजमा राख्नु त त्यो सुकुटी चाहिँ।
होइन मैले राखिसकेँ।
थोरै यति इतना छ, इतना छ।
इतना इतना छ इतना खाओ न, यो चिउरा कस्तो अच्छा है।
हजुर मेरो दाजुले चाहिँ फेरि क्या दामी दामी त्यो धेरै थोक बनाउनु पर्दैन कि,
आफू यहाँ बस्या बसेको थियो अहिले दिदी अहिले यति त खाइन्छ होला नि, अरू त खानु चिउरा
भयो धेरै धेरै होइन, माम खानुपर्छ मस्त छ भने। यो
मलाई चिउरी नहाल्न, काफल चाहिँ हाल्छु बरु।
चिउरा नि त्यो खाउ खाउ।
काफल केटी कहाँबाट ल्याएको?
उता दक्षिणकाली मन्दिर टिका सिका लगाइदिनु पर्ने बहिनीहरूलाई, के अब प्रसाद खायो भने त त्यो बहिनीलाई
ए हो,
तपाईँ दक्षिणकाली गएर आउनु
अनि के गयो भने त दक्षिणकाली आएर बोकिकन मजाले
बिहान गइरहेको नि।
सास फेरेर बोल्ने, सास फेरेर।
सास फेरेर बोल्नु नि त्यो करे लाग्छ अहिले खाने।
अर्जुन अङ्कलले नि अस्ति आमा यति हँसाउनु थियो।
सास फेर न सास फेर भन्छ, के को सास फेर्छ नि अहिले त सिकिसक्यो मेरो, ट्याक्कै मेरो डुप्लिकेट हो नि त।
अर्जुन दाइ पनि सास नफेरिकन बोल्छ नि त।
अहिले त देशी भने खाऊ न कुरकुरे
के हो के हो त? पकाउनु तर धेरै नहाल्ने,
त्यस्तो गरिदिन्छ मान्छेलाई, एकैछिनमा हकुम हकुम मुतुम मुतुम
है, होइन त तर्साइदिने
धेरै नहाल्नु, धेरै नहालिदिनु, धेरै नहाल्नु।
पारिदिने,
हो, अर्जुन मामाले त फाल्नुहुन्छ थोरै।
यो नि
खाइहाल्छ नि ऊ त।
ऊ
हो हुन्छ, आज त हामी त ढिलो ढिलो खाना खाएर ल घटेको पनि छैन, अब यो खाएपछि झन् डुम डाम हुन्छ नि।
बहिनीलाई थोरै हालिदिनु पर्छ, भात खान लानु परिहाल्यो नि
अब यही माम त खानुपर्छ।
खान्छ
कति थोक बनाएको बाबा, त्यसै नेवार त भनिन्न नि है।
है, खाएर न बहिनी
के हो यो?
आलु र के अरे केरा र मुला क्या
ओहो,
दामी भयो भयो भयो
गोर्खे चटनी भन्छ।
यो मेरो स्टाइलको हो, यो मेरो स्टाइल, my style chutney you know.
भयो मलाई भयो।
एक थोक दुई थोक तिन थोक, म त आत्तिन्छु। यत्रो थोक बनायो भने त मलाई दिनभरि लाग्छ भने, तर एकैछिनमा बनाइदिने है म दाजु त मान्छे एक्कै भयो।
अबि कति छिटो हुन्छ
तपाईँलाई त एक वर्ष ठ्याक्क लाग्छ यत्रो।
त्यो भातमा सिधा खाने हो त, छोडिदिनु अहिले
यो अलिक अलिक
अहिले नहाल्नु, अहिले
अहिले अहिले खाने, अहिले नखाने, अहिले
भात खाने हो,
नहाल्नु, मामसँग खाने।
भात त खाना खाने
धेरै थोक नखाने कि। ल लगुमै आफ्नो भात।
त्यो चिकन रोस्ट हालिदिउँ न त।
रस पनि पर्दैन त्यति साह्रो अहिले।
बेन्चन निस्कला चाहिँ बलमा यति यति माम हालेर दाल र माम के।
मामा हालेकै छैन, बनाएको छैन मामा पकाउँदैछु।
ए हो, तिनीहरूलाई त खाएन।
यिनीहरू रोस्टहरू खान्छ भने रोस्ट छ, पापड छ,
ए ल, यिनीहरू त फेरि
खान्छ नि यस्तो कुराहरू त
रोस्ट खान्छ नि त होइन, त्यो राखिदिएछु त बनाइदिएछु। दादा चाहिँ हड्डी खोज्नु लाग्यो
खान्छन् कि दाजु
फल मासुहरू हालिदिउँ न बाबुहरूले।
टाँसिन होइन, खान्छन् के दाजु रे के यो चेपाहरूलाई के गर्ने?
टाँसिएको होइन, टाँसिएको।
मेरो यो हालिदिउँ, यो हालिदिउँ, मन पर्दैन यो, मन पर्दैन के फलमास हो कि तिमीलाई हो?
त्यो मन
म त दाजु,
ए
मैले भनिहालेँ त फल मासु हालिदिनु भने।
म त दाजु
मलाई फलमासु नहाल्नु,
हो, त्यही छैन नि त।
के अरे, के दाइ अरे, अर्जुन दाजु के अरे, चेपारे।
को चेपारे
बेहोरा त छैन खासै भन्नु पर्दाखेरि
ननगर ठुँडे काम नगर, बेहोरा सिधेको छैन मलाई भन्छ, बेहोरा सिधेको छैन उसको लागि 5 पैसाको छैन होइन, हड्डी पनि मनपर्ने होला भनेर
ऊ त्यहाँ छ त फल मासु होइन त्यो?
अँ हुन्छ हुन्छ, एउटा एउटा हालिदिनु भइहाल्यो।
हड्डी हड्डी भयो
अँ खै म लिएर
धेरै नहाल्ने कि त्यस्तो पाला केही हाल्नै पर्दैन अहिले।
अनि मिठा होइन मार्छन् ल बरु
अहिले माम खाने हो, माइतीमा आएको मजाले खाने हो म त, डङ डङ खुट्टा पछारेर।
है। ओके एल्ली खोला बगर काफल पाक्यो रहर माया आउन बसन।
त्यो नसर है बुढेसकालको फेरि त।
जेठी र कान्छी दिदी,
तिमीलाई पुरस्कार, तिमीलाई जेठ दिदी र कान्छी दिदी
बाबु अभि बाबु यहाँ आउनु त।
जेठी दिदी कान्छी दिदी, ए जेठी दिदी ऊ
होइन, ऊ जेठ दिदी हो, जेठ दिदी बुढीमा जस्तो कनकन गरेर जान्छ नि त। यो खाने कि नखाने पापडी? न त कहाँ पऱ्यो होला, दसैँको त कहाँ होला। यसको मुख नि गर्छ त्यो खाने पहिल्यै हेर्दा पहिल्यै
हो,
त्यो एउटा प्लेटमा एक ठाउँ राखिदिनु जाने बाबुले।
कुरा काट्दै आएको तपाईँको उयो पुरा बाटोमा कुरा काट्दै आएको नि अर्जुन दाइले भनिदिनु म।
मेरो कुरा काट्नेलाई त फेरि म गोजिहाल्छु नि, टिमजनालाई मारिदिन्छु भन्दा नि फेरि बेहोरा त कहाँ छ बहिनी, यसो सब बान छैन छैन बहिनीलाई त मुख सारे मुख सारे गर्ने, मलाई उहाँ ठुँडे नाम राखिदिन्छ, ठुँडे भन्छ। ल लखाने भन्दा छोरा त ठुँडे, मुखैमा ठुँडे।
भयो, धेरै थोक भयो।
जतिखेर पनि पऱ्यो नानीहरूलाई क्या।
धेरै धेरै गरेर पछि कति छाने चिज हुन्छ त्यति हालिदियो न।
होइन कलिलो बच्चाहरूलाई
ए बच्चाहरूलाई ए
हाल्छ तिनीहरूलाई।
नि के गरौँ त म त दाजुलाई बहिनी जाउँ न त जाउँ त्यस्तो
केही नगर्ने। केस काट्न पर्ने मेरो त्यो केस काट्ने भइया गाउँ गएर कस्तो टेन्सन भयो।
ल खायो।
दुईजना भाइ
ल आज चाहिँ मधु दाजुकोमा आएर भटमासहरू इधर उधर निस्के कस्तो लाग्यो मामाको?
ल चेस गरेर खानु, दुला दुला चेस गर्ने त। ल ल ल ल चेस गरिदिनु।
ल किन नहाल्नु भएको?
अनि तपाईँको केही पनि छैन नि त चेस गर्ने बेला, मलाई पनि सन्चो हुँदैन नि बेला बेलामा।
ल चेर्स। वाउ।
ल खानु खानु। मिस्का मन पऱ्यो? तपाईँ यतापट्टि बस्नु न, आउनु बेन्सन भाटा बस्नु आउनु।
होइन होइन ठिक छ, ठिक छ बुझ र के मेरो साइडमा बस्नु
हो ठिक छ,
अबै हुँदैन
ए हो। ल कस्तो मिठो भएको
दामी छ है मिठो बनाउने, एकदमै मिठो बनाउँछ।
यो भटमासको र अनि काँचो तोरीको तेल अनि लसुन अदुवाको टेस्ट। मेरो आमाको कस्तो यहाँ त पहिला पहिला हामी स्कुल पढ्नु जाँदाखेरि यस्तै भटमासहरू बनाइदिनुहुन्थ्यो क्या।
हजुर डल्ले खुर्सानी हाल्नु दुई चडा भने मेरो उहाँ नै भएछ, कस्तो बिर्सिन्छु।
साँच्चै यहाँ खोर्सानी छ होला नि, टोक्नु लिएर आउनु त अर्जुन दाजु साथी।
ल
छ नि सानो।
एकछिन
यो आलु छ नि, आलुको
हजुर।
कसरी बनाएको होला है
यसले चाहिँ मलाई यो दार्जिलिङ सिक्किमको एकदम यहाँ टक्क मलाई दार्जिलिङ र सिक्किम पुऱ्याएको।
त्यस्तो टाइपको फ्लेभर नि। ल चेयर्स गरौँ न त बुढाबुढी। यस्तो गरिदिने क्या मान्छेलाई, अनि उकुस मुकुस बनाइदिने एकैछिनमा। किन नि चेस गरौँ भनेको अब गर्छ अब।
फेरि चेस गरे गरे गर्न पाइने त कहीँ नभएको चेस गर्न पर्ने छ हो भने अलिक चेस गर्न पर्ने।
म त जे खाँदा पनि गर्छु है म त।
यो के हो, के खास चाहिँ भन्नु, यो के भने त म चिमा भन्नुहुन्छ फेरि दर्शक बिनाहरूले म त चिमा त खाने।
अन्त यो चाहिँ लु के हो लु पत्ता लाउँदा यो? यसो टोक्ने गर्ने कि नलुक्नु भने।
के रहेछ ल भन्नु त।
पकौडी हो
अन्त के को त लु भन्नु नि त है। रिमिका यहाँ ल्याउँदा काम छ अलिकति मैले होइन कि यो म यहाँ जुम गर कि होइन।
नदेखाउ नदेखाउ, यता सुन्नु न, यता सुन्नु न, लु त
ल यता देखाइदेऊ यता।
ल
ठ्याक्कै बतायो नि
प्याजको र अनि त्यहाँबाट उसको त अनि
के छ
ल
50 रुपियाँको ऊ पेट।
प्याज र अनि यो 50 होइन 500 है, 500 को म तपाईँलाई मैले 500 दिन्छु।
जस्ट यहाँ पैसा क्यास चाहिँ छैन रहेछ कि।
के हुँदैछ यो मासु चखाउनु पऱ्यो ज्वाइँ सरलाई।
अनि होइन मलाई नहाल्नु है अहिले, मलाई करेलाको अचार चाहिँ खान्छु।
मासु नलाउ अहिले, भात खान्छु मैले।
यहाँ सुन्नु म दाजु, यो चाहिँ 500 होइन, अहिले अब पैसा छैन नि त क्यास पैसा।
घाँस खाने हो कि
यो पकौडाको नाम बताउनु, के को पकौडा हो तपाईँलाई म लु ए लु 500 सम्झिने यसलाई।
अनि यो पकौडा 500 ल भगवान् कसम दिन्छु ल भनिदिनु ल।
लु
ल
यो प्याज र चिकनको है त हो
सिके
क्या?
त्यो रिटर्न
लास्ट चान्स,
लास्ट चान्स ल।
के को त यो भने बुझ्दै बुझ्दैन।
यता लास्ट चान्स, लास्ट चान्स। हेर्नु कोटाएको नि त यहाँ।
के को ल गेस
लु छिटो त भन्नु।
ल के को लु लु भनेर भन्नु
पनिरको हो
पनिरको म राखेँ खान्छु, फेर होइन,
होइन ल गए।
होइन, लास्ट चान्स अब
ल के को भनिदिनु ड्याडी?
फेर छैन, होइन फेर छैन, मैले यो ब्यागभित्र
हालिदिनु होइन ड्याडीले
फेयर छ, फेयर छ।
राख्नु पाएँ।
चाख्ने कि एउटा मेरो मात्रै
चाख्ने एउटा मात्रै ल भयो भयो। ल लास्ट चान्स एकचोटि फेरि दिनु नि त, के को भन्दो रहेछ ल।
भनिसक्यो त, पनिर भनिसक्यो, चिकन भनिसक्यो, प्याज भनिसक्यो,
के हो?
अनि के को त अनि यो
मिठो लागेको लागेन?
मिठो मन पऱ्यो दाइ?
मिठो छ
तिमीलाई बेसरी मनपर्ने चिजको तारुकामा के भन्छ?
अब त दिँदिनँ है म,
टमेटो।
अब त हुँदैन नि।
अब त दिँदिनँ।
अब त हुँदैन, पुरा भन्दैन त अनि। त्यो पनि नभन्नु है त, के भन्दो रहेछ ल भन्नु ल के को र?
ल करेली तिमी पनि खाऊ तिमीलाई सोयाबिनको।
सोयाबिनको हो कि?
ल करेली मेरो बहिनी करेली पुगेको?
ल भयो अहिले भात खाने क्या।
बहिनी करेली कस्तो त?
झ्याउ मार्दैछ। यस्तो दामी मिठो बनाउनु भयो कि यस्तो दामी बनाउनु भयो यो आलु त। अनि यो बोडी ए के भन्छ मुला र केराउ अचार
तर यो फेरि एक घन्टा डेढ घन्टाभित्रमा बनाइसक्नु भएन कि उहाँ त्यति
हो।
होइन दिनभरि
छिटो फास्ट हुनुहुन्छ
गुरुङ
लाग्छ त्यस्तो
कि
सर फेरि मक्ख, फेरि यहाँ एउटा दाजुले फेरि के के ल्याइदियो ल्याइदियो।
थाहा छैन। यहाँ तामा ज्वाइँलाई यस्तो टक्राउनु लाग्यो, ज्वाइँलाई कस्तो तामा चाहिँ यस्तो
Thank you so much.
कस्तो ह्यान्डसम देखेको आज गुरुङ सरलाई त,
ससुरा ल्याएको त ज्वाइँ राम्रो देख्छ नि।
बहिनीकोमा आउँदाखेरि होइन,
त्यही चमचमले भइहाल्छ नि, दुइटा किन चाहियो
कस्तो च्वाङ देखे भने के
यो चाहिँ तामाको है।
अनि त्यो पालबाट चाहिँ त्यो
खतरा बनाउनुहुन्छ मेरो मध दाजुले चाहिँ।
खै त्यो तिमीले सकिसक्यो थाहा छैन कस्तो भयो
तर मधु दाजुकोमा आउँदा चाहिँ ह्यान्डसम देख्दो रहेछ तपाईँलाई।
भन्नु न बिरामी जस्तो गरेर।
है। जहिले आइरहनु भयो,
हो। अनि घरमा चाहिँ कालो न कालो देख्यो, आज कस्तो ह्यान्डसम देखेको।
जहिले जहिले
अब स्कुल पनि बाटो भइसक्यो अहिले म अहिले भुत्ता दिन्छु है मैले फेरि।
आज क्रिम दलेर आउनुभएको
अब
केही लगाएन त्यसरी नुहाइ
है।
देख्नुभयो दाइ, देख्नुभयो नि।
देखि
अब यही इस्युले अब मेरो मुड अफ भइहाल्यो।
होइन यस्तो हुन्छ नि।
अन्त मेरो मुड अलिकति
हाम्रो मुख हेर्ने कि यस्तो चाहिँ यो भन्न नपरेको नहेर्नु, उसको त्यो कुरै नभन्नु क्या।
हेर्नु त मलाई यस्तो बनाइदिन्छ अनि हेर।
अन्त एकछिनबाट के ऊ आफै भन्छ फेरि दुईजना सँगै हिँड्यो भने
यस्तो हुन्छ अरे के दुला गतिलो हुने कि यहाँ सुन्नु, दुला गतिलो हुने कि दुलै गतिलो हुन्न, दुलै गतिलो हुने कि दुला गतिलो हुन्न के, यस्तो
यहाँ दुलै गतिलो हुनु दुला गतिलो भन्ने
ओ त्यस्तो पारिदिन्छ हेर्नु त, एकैछिनमा
हुन्छ कि हो नि।
होइन, तर हो तर अन्त म
हगुम मुदुम बनाइदिन्छ। अँ
हामीलाई
अब
हो कि होइन?
यता दुलै गतिले म नगतिलो र यता दुलै गतिले यता म नगतिलो है।
हो कि होइन? हो है, हो के भन्नु न, हो भने तपाईँ के मेरो
ओ हो, मलाई पनि देखिसक्दैन, खालि ज्वाइँको नाक थाम्छ भने धेरै।
त्यो भएर एउटा
अब यस्तो भनिसकेपछि मुड स्विच हुँदैन त।
अनि
हो
अनि मुड भएपछि बाहिर हिँड्यो, बुढाबुढी हिँडेपछि कालो मुख लाउने होइन, कुनै के गर्ने।
उसको अगाडि यसो गर्दैन, पागल हो र भने हाँसिरहने
कस्तो अरे,
ए गर्दिनँ नि गर्दिनँ के अब दुलाको मुख
त्यस्तो चाहिँ गर्दिनँ है लु, मैले बाहिर हिँड्दा चाहिँ लु त्यस्तो चाहिँ।
होइन। यस्तो हुन्छ कि कोही बेला सधैँभरि एउटै मनको कोही बेला त्यस्तै हुन्छ नि। छैन मेरो हातै काफी छ।
ल अब हामी चाहिँ बिस्तारै बिस्तारै खान्छौँ अनि एकछिन अब खाना खान्छौँ।
संसारको सबैभन्दा राम्री बहिनीलाई देखाउँ, मेरो बहिनी, मेरो बहिनी
हो है। ल ब्युटिफुल।
राम्री मान्छे मै हो भने।
दाजुले मेरो यता फेरि दाजु फेरि
सब पहिले त्यसै
नराम्रो चाहिँ मै हो,
यता तिम्रो साइनोको तर्फबाट चाहिँ फेरि यता दाजु पऱ्यो मेरो फेरि है, नभए त भेना पर्थ्यो, के अरे ज्वाइँ पर्थ्यो, तर दाजु
भन्दैन मलाई, देश विदेशबाट फोन धेरैले गर्नुहुन्छ अहिले, धेरै साथी दिदी बहिनी दाजुभाइ जोडेर। अनि म
मैले जितेँ नि पहिला।
त्यो साइनो केलाउनु फेरि आफूलाई परलाई आउँछ फेरि।
त्यस्तो है। उसलाई आउँदैन नि साइनो केलाउनलाई, यता हो साइनो केलाउने आउने त धेरै।
आधुमा नुनै नपुगेको छ।
कस्तो सेउसी देखेको आज अर्जुन दाईलाई।
केमा छ छ छ सबै छ।
अर्जुन दाजु ए के अरे अर्जुन दाजु भनेको
सिरी लेखाएर चाहिँ के मदिको यस्तो दुलाई पाउन सिरी लेखाएर चाहिँ,
अलिक मिल्यो
सिरी लेखेर रहेछ अरे।
सिरी लेखाएर चाहिँ फेरि लेखाएर हिँड्छ कि, फेरि लेखाए भए त
फेरि देखाएको त चिरिहाल्छ नि।
माथि गएपछि दुईजनाको झगडा होइन, यहाँ आएपछि तपाईँहरू दुईजनाको झगडा होइन,
परे परेको
पर्नुपर्छ जीवनमा। कति मिठो बनाएको छ यहाँ।
माथि पनि लुसालुसु हुन्छ त,
भिडियोमा नदेखा मात्रै म त अहिले मैले
लुसालुसु हुन्छ दुईजना।
अँ तपाईँको बेहोरा छैन खास, नकराउनु।
वारिसकेको तेरो चाहिँ छ पर्ला।
हो
बिहान सोधेँ कि अब कुरामा कुरा आयो नि त, भन्दा के भयो त म यहाँ के अरे तिमीलाई के अरे खुर्सानीहरू ल्याउन पर्छ त्यो बोरामा भन्छ नि त, बोरै लाने गरेको नि त हाम्रो त अचारहरूमा।
हो त्यस्तो गरिदिन्छ अनि।
अनि त्यो 1-2 किलो किन्दाखेरि लसुनहरू अदुवाहरू नि आफैलाई घाटा हो नि त होइन त।
अँ अँ
अब त्यहाँबाट होलसेलबाट एकैचोटि बोरा लाँदाखेरि त स्कुटीमा हाल्नु पऱ्यो, कति 200-150 लैदिइहाल्छ त्यहाँसम्म होइन। अनि हुन्छ भनेर बहिनी अब 6 बजी केही छैन, झन् मजा आउँछ पानीमा भिज्दै भने कुरा अर्काले बोल्यो भने कुरा नकाट्न।
पानी छिटायो तर केही छैन, कस्तो मजा आउँछ गरम भएर। काटेको छुइनँ लु, बोल्नु बोल्नु छिटो।
अनि के अनि त्यहाँबाट के भन्यो भने होइन, म यहाँ के के ल्याउन पर्छ भनेर भनेको एभ्रिथिङ अलरेडी सब गरिसक्यो अन्जुले होइन।
इङ्ग्लिस आज इङ्ग्लिस वा त इङ्ग्लिस
अनि केही गर्न पर्दैन, सब म अन्जुले गरिसकेँ भने। तैपनि फेरि सोधेँ कि, अनि त्यहाँबाट त अनि फोन राखिदिइहाल्ने, केही भन्नै नपाउने कि। अनि कलेजो पाङ्राहरू पनि होइन, अब कस्तो केही चाहिन्छ कि ल्याइनु पर्छ केही भनेर भनेको छु।
तपाईँ कस्तो छ नि, तपाईँको त बहिनी। लु
अन्जुले ल्याइसक्यो भने भरे अन्जुले पुग्न त हामीलाई पुगेर पनि बढी पनि भयो होइन। अब ज्वाइँलाई देखेर पाङ्रा
ला त्यो कलेजो पाङ्रा ओभन मुनि त्यो राख्यो भित्र।
छैन, अब गएर हामीलाई माथि गएर
ए लु है, अब अर्जुन दाईको गफ चाहिँ देखाउँदिनँ म, भयो
अनि त्यहाँबाट भन्न त्यो
भन्देऊ न तिमीलाई सानो बनाउँदाखेरि तिमीले मन
त्यस्तो गरिदिन्छ।
अनि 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 खुर्सानी ल्याउनु पर्छ म यहाँ भने होइन, हामी निस्किन्छौँ अब चाँडै निस्किने, आज उता स्वयम्भूतिर घुम्न जाने यता जाने होइन, निस्किन्छौँ।
दुखाउने, ऊ दाजुले भनेको राम्रो भनिहाल्यो
अनि उतैबाट दाजुबहिनी सबैजना किनेर ल्याउनु भने अब अहिले खुर्सानी छैन, अब टिमुर छैन, टिमुर छैन।
अनि कति बजे अनि घरमा कति काम हुन्छ त लु?
अनि त्यस्तो थाहा हुन्थ्यो नि त, म सबै कुरा लिएर जान्थेँ, आएर 10 किलो लसुन 10 किलो अदुवा अनि एक बोरा खुर्सानी लिएर जान्थेँ, एकैचोटि हुन्थ्यो नि त।
त्यस्तो बनाइदिन्छ।
अस्ति नै मैले त्यही लगाएर यहाँ सुन्नु न, 400 रुपियाँ के अरे 350ले किन्नु र अनि 280ले किन्नु कति फरक पर्छ भने 1 किलोमा त्यत्रो फरक भएपछि अनि मैले त्यस्तो
अँ त्यो थियो
के को
हुन्छ अलिअलि लसुन अब वहीँ काभ्रे सलिङमा माथि डाँडातिर किन्यो भने 350 पर्छ है, अनि त्यहाँबाट लाँदाखेरि 280मा देखाएँ कि, अनि कति 1 किलोमा कति फाइदा भयो, 70 भन्ने फाइदा भयो नि त।
लसुन र अदुवाको फरक है। लु भयो भयो, अब धेरै गफ भयो, यता खानुमा व्यस्त भयो गुरुङे। हामी चाहिँ पुरा पुरा गफ हाँक्दैछ, ऊ चाहिँ सुलु सुलु फेरि
अब भन्नु अब खाँदैन मन नपर्ने बेला
होइन। यस्तो मिठो बनाएको छ,
हो।
तिमी खाऊ न,
म पनि चाख्छु अहिले
यस्तो मिठो
अनि चाख न
एकछिन। ल
होइन, मेरो लागि, यो मेरो लागि मात्रै हो नि त।
म तर जुठो नखाने अब भयो, म त जुठो चाहिँ खाँदिनँ, अब बुढाको कसैको पनि नखाने जुठो।
देख्यो
अहिले काँक्रो टोकेर खाइदियो भने तपाईँले अहिले भात खुवाइदियो भने त्यो खाना खाने बेलामा अनि यस्तो मान्छेको कुरा सुनेर अनि म बेहोस हुन्न त।
त्यो त कहिले कहिले
कहिले कहिले त मलाई कस्तो डर लाग्छ कि हार्ट एट्याक भएर
अलिक सेउसी स्टाइल भएकोलाई मात्रै मन लाग्छ, मन पर्दैन बहिनी होइन।
उता डर लाग्यो अरे।
उसलाई त डर लागिहाल्छ नि लगाउनेलाई।
डर लाग्छ मलाई कहिले कहिले है। उसको कुरा सुनेर टाउका नसा फुटेर होइन अनि मलाई भयो भने त कस्तो के होला भन्ने जस्तो लागेको छ। डिप्रेसन भएर पाटन लान पऱ्यो भने आमा उसले त झन् यस्तो मान्छे कस्तो होला मेरो हालत।
त्यो त त्यो डिप्रेसन त लङ लङ
अन्त अनि
अब त्यस्तो बनाइदिन्छ नि त उसले त्यो पुरै कुराले।
कस्तो राम्रो वेदर भएको छ आज, पानी हल्का छुटाइराखेको छ।
हेर नि पुर्खा।
तर मेरो बहिनीको हात चाहिँ नि, हात मात्रै मिठो होइन, पकाउनु पनि कति छिटो बनाएर गएको के ड्युटी,
होइन भयो भयो मलाई त्यो चाहिँ भयो कि
कस्तो मिठो बनाएको छ सबै के,
त्यही त।
करेला चाहिँ एउटा पिस गरौँ।
ओभर दामी।
धन्यवाद।
मेरो बहिनीले चाहिँ जस खानेकुरो चाहिँ यस्तो दामी बनायो।
बुढा पाएकै पकाउनु चाहिँ बुढाले पकाएको, अहिले तपाईँलाई लाज लाग्दैन? अलिकति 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 सरम लाग्दैन?
ससुरालीमा आएर यस्तो गर्नु त्यो खालको बिहोरा नभएको क्या तपाईँको खास, तर भन्नु पर्दाखेरि
यस्तो लगेर ए भगवान्, यो त हामीलाई मेरो दाइले पनि भन्नु, मेरो दाइले होइन, मैले बनाएको यो सबै खाता बहिनीले
सहयोग गर्ने मैले हो नि त, फेरि
Good good
सहयोग गरेँ।
सहयोग गर्ने मैले हो
सबै सहयोग
good,
नि।
गरे
सहयोग त्यसमा त्यो आलुमा त केही पनि सहयोग गरेर, आलु मैले छोराको मैले काटेको काटेको सबै मैले हो।
very good, yes.
आलुको चाहिँ
मेरो बहिनी त्यो हवस्
हेल्प नगरिकन कहाँ एक्लै
आलु होइन, मासु एउटा पकाएर यसमा त के
सहयोग चाहिँ गरे गरेन भन्नु, त्यति भन्नु, सहयोग गरेको भयो,
गरेको नि, गरेको गरेन।
अब खानामा सहयोग गर्दैन हुन्छ उसले दिदीले खानामा कस्तो त बुढी तिमीले पकाएको खानेकुरा कस्तो त,
त्यति सिद्धिहाल्यो।
एकदम मिठो छ
आफूले पकाए आफूलाई मिठो लाग्छ होइन।
मिठो छ तर माम खाने अहिले तातो होस् है
साह्रो दामी।
कि माम खाने नखाने तपाईँको के छ विचार? खानुहुन्छ नि। विचार के छ?
खानुपर्छ माम त तातो माम त खानु पऱ्यो
नाम त जान्छ जस्तो छ आज यसो हेर्दाखेरि चाहिँ।
पारा।
त्यो चिउरा सक्यो सबै त्यहाँको वरिपरिको। ए आमा हो।
देखेँ दाइ, देख्नु नि तपाईँले।
अनि मेरो यहाँ त म दाजु यहाँ मेरो चिउरा कहाँ सकेको छ त?
ए खाएको छ त्यो
अब तिमी हा गर्दै बसेर हामी चुप लगाएर खान्छौँ
होइन।
खोर्सानी एक भारी लिएर बसेको छ, एउटै पिरो छैन तर चारवटा खाइछ एउटै पिरो छैन।
खुर्सानी चाहिँ साह्रै पिरो छैन यो खुर्सानी त पिरो भनेर ल्याएको 35 रुपियाँ पाउको भनेर ल्याएको, यो पिरो छ भनेर खुर्सानी खान्छ भनेर
अर्जुन दालाई पठाउनु त दामी ल्याउँछ।
अनि ल्याउँछ अर्जुन खास त। आज खै गुमसुम कि चुपचाप हो बैठे हो तुम भने अथवा बहिनीले
सबैजना बोले बोले चाहिँ कसले सुन्ने नि फेरि तपाईँ पनि झऱ्यो फेरि
ए दाइले पनि सुन्दा बोलेको भनेको। ए भगवान्, अस्ति मलाई के भनेको दाइले, त्यो अर्जुन दाइले बोले बिच बिच तपाईँले बोली नकाट्नु रे मलाई।
सोध्नु पऱ्यो नि मैले।
के अरे म दाजु?
मलाई के अर्जुन दाइले बोलेको बेला मैले बोली काट्छ अरे, अनि अर्जुन दाइले बोल्न दिनु रे। अनि फेरि कोही कोही यो अर्जुन दाइले बोल्न पाएपछि कसैलाई बोल्न दिनु भनेर लेख्छ फेरि कोही। ए भगवान्, त्यहीँ कोही छ त्यहीँ आन्सर हुन्छ कि फेरि।
ल मैले
जस यहाँनिर म दाइले लिएको एकदमै पिरो रहेछ कि, एकदमै हट एन्ड सेक्सी भयो कि म।
यो पनि देख्न डल खाना कालो हो कि के थाहा पहिलाको जमाना जस्तो हरियो खुर्सानी भए पो जम्मै देशी मैले जम्मै गएर भएपछि दामी
अनि अर्जुन दाजुलाई लिनु पठाएको यो
अरू फल्ना चाहिँ त्यत्रो खुर्सानी छ नि, फलेपछि खानु पाउँछ नि, टन्नै
भइसक्यो।
यहाँनिर कौसीमा हो।
छ अहिले त खुर्सानी। पोहोर कति खाएको है हामी टिप्दै
लासा सुन्छ कान मेरो बुझ्छै भने जस्तो।
ल नाटक।
अब खाइयो त अब अहिले कहिले फल्ने, अहिले खानु मन लागेको कुरा।
अनि पोहोर खाएन टिप्यो यो त पोहोर पक्राउन खुर्सानी लटराउनु पऱ्यो टिप्दै पाऱ्यो।
तिमीलाई त ऊ छ नि त, म दाइले तिमीलाई एउटा भाग राखेको थियो नि त, सिकेको खुर्सानी डल्ले खुर्सानी पिरो राखेको।
अहिले खान्छु मामसँग म त,
लिएर त्यहाँ त टोक्ने दिदी बहिनी
अहिले मामसँग खानु पाएको
अहिले खाँदिनँ, अहिले खान्छु एकछिनमा खान्छु क्या म
दिदी भन्न आएको एउटा दिदीलाई दिदीलाई
धेरै नबोल्नु, धेरै नबोल्नु, धेरै नबोल्नु कि धेरै बोल्नु राम्रो।
पचाएर।
दिदी बहिनी दिदी बहिनी।
तिमीलाई नै थाहा होला अब दिदी बहिनी दाजुभाइ के रहेछ भनेर भनिसकेको छु मैले मान्छेलाई।
तिमीलाई अस्ति त एउटाले के अस्ति एकजनाले के भन्छ, दुईजना यो जोडी कहिले नछ, दुईजना बेस्ट कपालले
के हो त्यसो भने कपाल
भने बुढाबुढी दुईजना बेस्ट कपाल भनेको कति त नम्बर 1 कपाल भयो।
तिनीहरूलाई मैले तिरपिरी स्वर लान्छु जचाउनु भने होइन त, तिरपिरी स्वर तिलीगङ्गा लान्छु भनेको छु कि भन्नेहरूलाई झन् धेरै धन्यवाद तपाईँहरूलाई।
टिकटकमा त यो अहिले सुपर भाइरल नयाँ जोडी
भाइरल जोडी भनेको छ अरे हौ,
भाइरल जोडी।
चस्मा लगाइदिउँला कि तपाईँहरूलाई चस्मा लगाइदिउँला सर।
त्यो त मलाई खोजिकन मान्छे त त्यस्तो हिरो, त्यसलाई कति जेलस भयो होला म देखेर। मान्छे जिउ सिउ बनेको राम्रो त फोटो त त्यो फेक हालेको साथी हो, अन्न नपरा फेक आइडी हो त्यो मान्छे।
तर फेक आइडीहरू पनि हुन्छ क्या।
त्यसको त्यस्तो राम्रो मान्छेले त त्यस्तो कमेन्ट गर्दैन।
हो सही हो,
त्यस्तो राम्रो छ मान्छे, त्यस्तो राम्रो मान्छे त्यस्तो सोच्छ, त्यस्तो विचार हुन्छ।
कोही कोही फेरि मान्छे राम्रो भने मन राम्रो हुँदैन नि त नि कोही कोही के थाहा
हो नि मधु दाजु तर एकदमै my dear छ है मान्छे।
कस्ता कस्ता कहाँ मुसाको छोरा
होइन हो, ल कन्टिन्यू।
जतिखेर नि अनि करण पनि एउटा सीमा एउटा तरिका हुन्छ क्या
तिनजनाको एकदमै
होइन। मैले त्यस्तो भनेको होइन कि जस्तो अब बेसनमा भाँडा राखिन्छ नि त हामीले, अनि त्यो कुल्ला गरेर त्यहाँ राल सिकाउनु जस्तो र्याल हुन्छ, अनि भाँडा उता फेरि फोहोर हुन्छ नि त भन्ने।
कस्तो रियल सेन्टर लान्छ त्यो मुखमा यहाँ अर्को कि उसलाई चाहिँ यसरी कसैको दाँतमा साग अर्को यस्तो देखाउने मलाई क्या घिन लाग्छ नि, मेरो अगाडि कोट्याउन पर्छ झन् मलाई त रिस उठ्छ भन्छ। अब कुला त गर्नु परेन, मैले कोट्याउँछु।
त्यो कोट्याउने भनेको कुरो नि होइन कि सबै खाना खाने पुरुष गरेपछि पुरै सिद्धिने भनेर सबै कुरा।
कस्तो बुरुस गर्ने हो कि तिम्रो सबैजना तिम्रो जस्तो बानी हुन्छ भने सबैजना मै राजा मै रानी हो,
अन्त सबैको हुँदैन नि त। हो सही हो त्यो चाहिँ।
सिर्पे जस्तो लगाइदिनु पर्ने कि।
कति जानेको के बोल्न पनि
त्यही त पत्ताको नजान्ने म जान्ने नि।
बोल्न जाने।
अन्त यस्तो गर्ने बित्तिकै तुरुन्तै कि तुरुन्तका तुरुन्तै हुन्छ त्यहाँ झगडा अनि तुरुन्तै त्यहाँ कुरा गरेर अनि एकछिन मलाई त्यो अब खाइरहेको छ उसलाई मन पर्दैन, उसलाई हामीले खाइरहेको छ भने गभरा
हो तर हो
उसलाई त कति जहाँ त्यो हामीलाई त किन लाग्दैन भनेको त्यो खाँदाखेरि भनेको।
कहिले त्यो तर त्यहाँ बसेर त गर्दिनँ त म त बाहिर आएर नसुन्ने गरेर गर्छु।
त्यो किन गर्दै आउने भनेको कि किन गर्दै आउने
त्यहाँ गरेको छैन ठुडी अनि
त्यो जस्तो गाडी गर्यो दसैँले मुखै लोजिँदा रिसले कस्तो मुख झार्छ त्यसले त कस्तो गर्छ कहाँ। अनि फोन गरेर हेलो दाइ भने कन्टिन्यू हो त्यो, कन्टिन्यू त्यो बोल्ने बित्तिकै हो किन ल
यहाँ बहिनी, मेरो बहिनी
उसको केही आउँदैन कि, त्यो बानी नै त्यस्तो हो क्या, बानी भएको भने नखनेको।
बानी हो कि मेरो त यहाँ त्यो घाँटीमा अस्ति हजुरले हेर्नु भने मेरो केही त्यस्तो नराम्रो यस्तो यस्तो हुँदैन, रोग लाग्ने मात्र।
तपाईँले याद गरेको छ फोन गर्ने बित्तिकै त्यस्तो गर्छ हो।
फोन गरिदिएँ। दुईवटा छ यहाँ, अर्को पनि छ नि एउटा, अर्को एउटा यो दुईजना दाजुबहिनी गुण फेरि एउटा दादा छ नि, दादा सेम छ नि, दादा अरे दादा के अरे गर्ने दादा छ भने दादा गर्छ नि, दादा त्यही थियो सेम हो सेम।
अँ ए हो,
दुईटाको गुण चाहिँ एउटा दादा हो दुईटाको झालबाट चाहिँ अनि
अन्त त्यहाँबाट झ्यालबाट आउँछ मलाई छैन त्यहाँ झ्यालबाट
हात पनि नधुने, मेरो हात हो, मेरो हात
यसरी गर्ने अनि म हात धुन्न दाइ हात धुन्न भने है
ए हो र,
न्याकले पुछेर मेरो हात हो भने
दादाले मेरो हात पनि भने
फेरि त्यो दुइटै थियो।
दाइ नै त्यही हो सेम।
अनि ठ्याक्कै गर्ने दाइको अर्को चाहिँ बहिनीको बानी हो कि, अनि दाजु गरेर नि दाइ सेम गर्छ दाइ।
आया आया
अनि मैले दुईजना गुण चाहिँ दादाको म
आया छ्या
एउटा गुण चाहिँ दादा
हँसाएर मारे
आया टाउको दुख्यो मलाई त धेरै हाँसेर।
कुरा गरेर दादा आएको छैन।
आया
रमाइलो हुन्छ हाम्रो यस्तो रमाइलो फ्यामिली त हाम्रो।
बहिनी।
हामी तिनजना चाहिँ अब
तर जेसुकै भन, तपाईँहरू जेसुकै गफसफ लगाउनुहोस्, तर मेरो बहिनी साह्रो लक्षणको,
यस्तो त्यस्तो यस्तो बुढा पाएर,
साह्रो साह्रै लक्षण मेरो बहिनी।
के अरे यहाँ हेर्नु न अर्जुन के भन्छ के अरे
के अरे यस्तो बुढो पारा त्यस्तो दुलाई पाएको चाहिँ सिरी लेखाएर त भन न बरु।
यस्तो बुढा पाएर सिरी लेखाएर त फ्रीमा पाएको त के पाउँछ त, सिरी लेखाएर फ्रीमा पाएको थियो।
तर एकताल यता हेर बहिनी, मेरो बहिनी झन् टिका टिका टिका
तिम्रो बहिनीलाई सोध नि त, तिम्रो बहिनीलाई सोध नि त, तिम्रो बहिनीलाई सोध त, म जस्तो बुढा पाएर खुसी छ कि छैन सोध।
सोधिदिनु अरे हौ, सोधिदिनु।
लगाएकोले त झन् झलक्क बलेछ।
उसलाई उसले भन्नु पऱ्यो नि त्यस्तो।
खुसी नभए भए त्यत्रो दुई दुईवटा बच्चा काँडा हुन्छ ऊ कहाँ हुन्छ, खुसी नै छ नि होइन। त्यस्तो भने होइन कि मतलब जे भयो नि तिमी चाहिँ बहिनीको अगाडि चाहिँ खुट्टा पनि सक्दिनँ,
26 वर्ष 36 वर्ष ठुलै।
अनि म चाहिँ म राम्रो कि ज्वाइँ राम्रो त?
जय नै राम्रो, तिम्रो छाला मात्रै सेतो हो।
ओ त्यस्तो गरिदिन्छ, यस्तो गरिदिन्छ अनि अब हो यस्तो गरिदिन्छ है दाजु हामीलाई।
म पनि छालामा चाहिँ तिम्रो बहिनी त काली काली त होइन।
खै उही नै उज्यालो देखियो है,
अब
हो, मेरो बहिनी झलल्ल बलेको छ।
उज्यालो देखियो है।
अब पकाएर दिनभरि पकाउने मैले 10 पाउन्डहरू भनेर काम गर्ने के ऊ 10 पाउन्ड भनेर तपाईँ सघाउनु त सघाएको होइन, त्यो त होइन, त्यो त राम्रो होइन।
होइन होइन, बहिनीले सघाएको अरे, बहिनीले सघाएको अरे,
नसकाए त बुढाबुढी एक जग्गा नगरेर त कहाँ हुन्छ र।
बहिनीले सघाएको अरे बहिनी।
नानी तपाईँहरू खाना खानु न, पर्खिरहेको हामी त अब यहाँ यताउति गफ गर्दै
खानु हो, खानु खानु खान्छ खानु।
रेमिका पर कम्ती क्युट
साह्रै मजा आयो
राम्री है।
छैन फेरि हाम्रो कान्छी, फेरि
म अब रसमा खान्छु राख्छु
है।
लास्ट क्युट छ।
तार्नु पऱ्यो नि त, उसले त सबै खिचिदिन्छ नि त।
ल
राख्नु भन्नु नभनिन्जेलसम्म नराख्ने, हक्नु भन्ने नसम्म नहक्ने।
अनि आफूले पनि त्यस्तै गर्ने हो नि होइन।
उसले के भन्नु खोजेको उसले, तर त्यो शब्द त्यसै निक्लेछ, उसले भन्नु खोजेको अर्कै छ होइन।
होइन क्या राख्नु भनेको यो रसमा पारेर खाने भयो।
लाग्दैन लाग्दैन
त्यसो त गर्न पर्दैन थियो नि खास।
त्यो त बानी हो नि त बहिनीलाई।
कस्तो मजा आयो।
बिहे
13 वर्ष
ल आज हाम्रो काइँली बहिनी ज्वाइँ साहब आउनु
भएको पनि खाइन्थ्यो।
त्यति पनि भएको छैन।
भएको छ, रमाइलो भइरहेको छ होइन। एउटा रमाइलो गफ के भयो भने मैले भनेको अब धेरै वर्ष भएपछि बुढाबुढीको अनुहार एउटै हुन्छ भनेको,
खाना खाएको हुन्छ नि कान्छो।
भान्जी खाना खाऊ न।
अनि हाम्रो काइँली बहिनीको मम्मी पापाको फेस पनि एउटै देख्छ।
तर होइन, न।